र म विशाल शर्मा है, म पाक्योङ निवासी है, रिनोक क्षेत्र निवासी हुँ। र म आज जति पनि है हाम्रो सिक्किमेली समाजदेखि लिएर जति पनि हाम्रो है सिक्किमको युवा पिँढीहरू है, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजना हुनुहुन्छ है, तपाईँहरूको समक्षमा म एक दुईवटा कुरा राख्न चाहन्छु। र सबैभन्दा पहिला त हिजो बिहान हाम्रो कौशल राईज्यूले जुन चाहिँ एउटा है भिडियो लाइभ गर्नुभएको थियो है, त्यसमा त्यो भिडियो है हजुरहरूलाई कस्तो के लाग्यो है, तर एउटा शिक्षित समाजले है, एउटा विकसित समाजले चाहिँ उहाँले जस्तो प्रकारले आफ्नो कुराहरू प्रदर्शन गर्नुभएको छ, जस्तो प्रकारले उहाँले आफ्नो वक्तव्यहरू राख्नु भएको छ, त्यो हामीलाई लाग्छ कि that is not at all accepted. र सबैभन्दा पहिला है उहाँको एक दुईवटा point wise I would like to bring to the light. सबैभन्दा पहिला उहाँले है नेसनल मिडियाको जुन चाहिँ इन्डिया टुडे कन्क्लेभ विषयमा उहाँले कुरा राख्नु भएको छ कि इन्डिया टुडे कन्क्लेभमा है हाम्रो राज्यको सम्माननीय मुख्यमन्त्री महोदयले चाहिँ खालि अपोजिसन जति हाम्रो पार्टी छ है, अपोजिसनमा जति पनि हाम्रो पार्टीहरू छ, जति पनि अपोजिसन लिडर्सहरू हुनुहुन्छ, उहाँहरूलाई रेस्पेक्ट गरेको छ भनेर है उहाँले त्यसमाथि टिप्पणी गर्नुहुँदै थियो। र इनफ्याक्ट कौशलज्यूले के भन्नुहुँदै थियो भने चाहिँ सिक्किम राज्यमा है धेरै गुन्जहरू है गुन्डाहरू लगाएर कुटपिट हुने कामहरू भइरहेको छ र सबै कुरा उहाँले सम्माननीय मुख्यमन्त्री महोदयलाई नै दोस्याउनु हुँदै थियो। र म कौशल है राईज्यूलाई के भन्न चाहन्छु भन्दाखेरि आजको दिन हेर्नुहोस्, तपाईँले पनि खुलस्त प्रकारले आफ्नो वक्तव्य, आफ्नो सोच विचार, आफ्नो प्रतिक्रिया राख्नु पाइराख्नु भएको छ त होइन, यो कुरामा पनि तपाईँले अलिकति ध्यान दिनुपर्छ होला। र तपाईँले यस्तो एउटा जनतालाई है, एउटा समाजलाई मिसगाइड गर्ने है, एउटा भ्रममा पार्ने काम नगरिदिनुहोस् भनेर हामी पार्टी कार्यकर्ताको तर्फबाट पनि है र साथसाथै सबै सिक्किमेली समाजको तर्फबाट हजुरलाई रिक्वेस्ट गर्न चाहन्छौँ। र त्यस्तै प्रकारले एकदमै दुःख लाग्दो अर्को कुरा के भन्दाखेरि हाम्रो सिक्किमको प्रेस एन्ड मिडिया फ्र्याटर्निटीलाई पनि उहाँले एकदमै आलोचना लाउनु भयो। हेर्नुहोस्, तपाईँले प्रेस कन्फरेन्स बोलाउनु भयो होला, उहाँहरू भ्याउनु भएन होला, के भयो होला, that is another issue है। र उहाँले त यति पनि भन्नुहुँदै थियो कि प्रेस क्लब अफ सिक्किम र प्रेस मिडियाले चाहिँ है उहाँलाई जिडी गरे भन्नुहुँदै थियो। हेर्नुहोस्, तपाईँले केही न केही नराम्रो गर्नुभयो होला र त जिडी गर्नुभयो उहाँहरूले। र आजको दिन आएर तपाईँले यति पनि भन्नुभयो कि सबै प्रेस मिडिया जति छ है सिक्किमको सबैजना प्याकेजमा चल्छ भनेर तपाईँले खुलस्त प्रकारले भन्नुभएको छ। र तपाईँले अर्को कुरा के भन्नुभयो भन्दाखेरि प्रेस एन्ड मिडियाको साथीहरू जति पनि हुनुहुन्छ हाम्रो सिक्किममा, उहाँहरू माथि गएर खादामालाको काम गर्छ भनेर। हेर्नुहोस्, press and media it is regarded as a है एउटा फोर्थ पिलर अफ डेमोक्रेसी है, र डेमोक्रेसीको एउटा चौथो स्तम्भ हो। र आजको दिन हामी पनि बोल्दैछौँ, we are है coming into the light with the help of press and media only. र म अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि है, जति पनि हाम्रो सिक्किम राज्यको प्रेस एन्ड मिडियामा जति पनि साथीभाइहरू हुनुहुन्छ है, जति पनि न्युज च्यानल्सहरू हुनुहुन्छ, I think उहाँले जस्तो कुरा राख्नुभयो है यो कुरा डाइजेस्टेबल होइन। किन भन्दाखेरि it is not only about press and media, तर भए पनि आजको दिन सिक्किमकै धेरै भाइ बहिनीहरूले जर्नलिजमलाई पर्स्यु गर्नुहुँदैछ, कसैले मास कम्युनिकेसनलाई पर्स्यु गर्नुहुँदैछ। They have a wider dreams now है, उहाँहरूको एउटा सोच विचार छ कि भोलिको दिनमा गएर म सिक्किम राज्यमा पनि है प्रेसलाई अगाडि बढाउँछु, मिडियालाई अगाडि बढाउँछु भनेर त्यो सोच विचारमा पनि कति भाइ बहिनीहरूले पढ्नु हुँदैछ। सो है कौशल राईज्यूको जुन चाहिँ यो टिप्पणी छ रिगार्डिङ है सिक्किमिज प्रेस एन्ड मिडिया, यो एकदमै अब है भनौँ यसलाई हामी स्वीकारै गर्नु सक्दैनौँ। हेर्नुहोस्, र कौशल राईज्यूले है अर्को कुरा पनि म उहाँलाई भन्न चाहन्छु कि तपाईँले जब पनि है जसलाई पनि जसै जो माथि पनि टिप्पणी दिनुहुन्छ, त्यो टिप्पणीहरू दिँदाखेरि अलिकति है आधार गरेर अलिकति राम्रो प्रकारले दिनुभयो भने एकदमै राम्रो हुन्छ होला। जस्तो प्रकारको तपाईँको शब्दको झटारो भन्छौँ हामी है, शब्दको झटारो जस्तो आउँदै थियो है, तपाईँले पुलिस प्रशासन छोडेर त है गभर्मेन्ट इम्प्लोइजदेखिलाई छोड्नु भएन है, तपाईँले हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय त एउटा प्रोटोकलमा हुनुहुन्छ। हेर्नुहोस्, उहाँ त्यसै त्यो ठाउँमा पुग्नु भएको छैन। हाम्रो अरू पनि जति मन्त्रीगण हुनुहुन्छ, एमएलए विधायकगणहरू हुनुहुन्छ, हाम्रो जिल्ला अध्यक्ष, उपाध्यक्ष, माननीय पञ्चायतगणहरू हुनुहुन्छ, उहाँहरू त्यो डियर लटरीको टिकट काटेर चाहिँ त्यो ठाउँमा पुग्नु भएको होइन कौशल राईज्यू है, उहाँहरूले पब्लिक म्यान्डेट पाउनु भएको छ। Please note it down. SKM सरकार है 2024को चुनाव तपाईँहरूले देख्नुभयो, तपाईँले पनि भोट हाल्नुभयो होला, हामीले पनि हाल्यौँ है।
यसमा चाहिँ के हो भन्दाखेरि 32मा 32 कसरी भयो भन्दा it is just because of the public mandate है। र तपाईँले जनताहरूलाई यसरी है र अब अरू सोझा साझा है जति हाम्रो गाउँ बस्तीमा बस्नेहरू हुनुहुन्छ है उहाँहरूलाई यो के मिसगाइड गर्ने कामहरू हजुरहरूले नगरिदिनुहोस् भनेर हामी एकदमै रिक्वेस्ट गर्छौँ। र तपाईँले एउटा सिक्किम राज्यको मुख्यमन्त्रीलाई एउटा कायर शब्द चलाउनु भएको छ। I think that is not at all digestible to all of us है। किन भन्दाखेरि सम्माननीय मुख्यमन्त्री महोदय है उहाँको आफ्नो प्रोटोकल छ, उहाँ हाम्रो एसकेएम पार्टीको प्रेसिडेन्ट पनि हुनुहुन्छ र तपाईँले त्यस्तो टिप्पणी र त्यस्तो शब्द मुख्यमन्त्री महोदयमाथि नलगाइदिनुहोस् आइन्दादेखि। We would like to request you, हेर्नुहोस्, तर मुख्यमन्त्री महोदयमाथि यस्तो है टिप्पणी नगरिदिनुहोस् भनेर हामी है त हजुरलाई एकदमै हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छौँ है। र त्यस्तै प्रकारले हजुरले है ड्रग्सको पनि कुरा निकाल्नु हुँदै थियो है, के भन्नु हुँदै थियो भन्दाखेरि आजको दिन एक्साइज डिपार्टमेन्ट र भिजिलेन्स डिपार्टमेन्ट एउटै खालके छ है, गाउँ बस्तीमा इलिगल लिक्वर्सहरू सेल भइरहेको छ है। र ड्रग्सको जस्तो प्रकारले आजको दिन सिक्किम राज्यमा काम भइरहेको छ हेर्नुहोस् है, नशामुक्त भारत अभियान, नशामुक्त सिक्किम अभियान है, त्यसरी नै सारथी अर्गनाइजेसन, सारथी सङ्गठन पनि छ जसले है नशामुक्त सिक्किमकै प्रति काम गर्दैछ। र जस्तो प्रकारले आजको दिन यसरी सङ्गठित र सङ्गठनले मात्र काम नगरेर हाम्रो पुलिस प्रशासनले पनि एकदमै राम्रो काम गर्नुहुँदैछ। हजुर कौशल राईज्यूलाई है म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले पाक्योङ डिस्ट्रिक्ट र नाम्ची डिस्ट्रिक्टमा अलिक राम्रोसँगले स्टडी गर्नुहोस् regarding how this drugs peddlers and drugs consumers are being tackled this days है। म पाक्योङको हुँ र पाक्योङमा एकदमै चहल पहल थियो हेर्नुहोस् ड्रग्सको, तर आजको दिन जस्तो प्रकारले है हाम्रो यहाँको पुलिस प्रशासनले अब पेट्रोलिङ गर्नुभयो, उहाँहरूले जस्तो प्रकारले पेडलर्सहरूलाई है बस्ट गर्नुहुँदैछ, आजको दिन यति साह्रो शान्ति छ गाउँघरमा कि है त्यसरी ग्रुप ग्रुपमा गएर युथहरू बस्ने बिग्रिने काम भएको छैन। र the same thing it is happening in Namchi district as well है। नाम्ची डिस्ट्रिक्टको पनि हामी है एसपी साहबदेखि लिएर त्यहाँको डिसीदेखि म्याडमहरूदेखि लिएर सबैलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि एकदमै इनिसिएटिभ लिनुभएको छ। यो इनिसिएटिभ it is taken किन भन्दाखेरि to safeguard our Sikkim, to safeguard the future of our coming generation है। यो हजुरलाई मैले जनाउन चाहेँ र हजुरले त्यस्तो खालके है नेगेटिभ मात्र कुरा नगरिदिनुहोस् है। सरकारले धेरै काम गरेको छ, त्यो पनि तपाईँले देख्नुहुन्छ तर तपाईँहरूले आँखा बन्द गर्नुहुन्छ है। यो पनि मैले हजुरलाई जनाउन चाहेँ। र अर्को कुरा हजुरले के भन्नुहुँदै थियो भन्दाखेरि पब्लिक एक्सचेकरको बारेमा है तपाईँले कुरा निकाल्नु भएको थियो कि पब्लिक एक्सचेकरको पैसाले चाहिँ बिमारीको ट्रिटमेन्ट भयो है, अन्त फोटो खिच्यो अरे, त्यो भिडियो बनायो अरे भनेर। र हामीले है अब एसकेएम गभर्मेन्ट या सम्माननीय मुख्यमन्त्री महोदयले चाहिँ अब पब्लिक स्टन्ट गर्नुभयो भन्ने खालके कुरा तपाईँले गर्नुहुँदै थियो। र हजुरलाई म के भन्न चाहन्छु भन्दाखेरि 2019देखि यता हो है एसकेएमको सरकार छ है र भविष्यमा पनि रहनेछ। 2019देखि अगाडि यस्तो पब्लिक एक्सचेकरमा पनि पैसा थियो होला, त्यो तपाईँहरूले त्यति बेला खोजीनीति गर्नु सक्नु भएन। हेर्नुहोस् आजको दिन कुनै बिमारी जसले बेनिफिट पाएको छ, जसले सुविधा पाएको छ, जसको आजको दिन किडनीको है ट्रिटमेन्ट भएको छ, कसैको लिभर फेरिएको छ है, कोही कसैको ओपन हार्ट सर्जरी है, त्यस्तो पेसेन्टहरूलाई तपाईँले गएर सोध्नुहोस्, उहाँहरू कति धन्यवादी हुनुहुन्छ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयप्रति है। र यसरी बिमारीको उपचार हुँदा है हाम्रै सिक्किमको बिमारी है फेरि है हाम्रै गाउँघरको दाजुभाइ दिदीबहिनी कोही बिमार हुनुहुन्छ, उहाँहरूको हो आजको दिन वेलोरमा ट्रिटमेन्ट हुँदैछ है, दिल्लीतिर ट्रिटमेन्ट हुँदैछ, यो हुँदाखेरि हजुरहरूलाई किन समस्या भएको? यो पनि म है एकदमै खुलस्त प्रकारले तपाईँलाई प्रश्न राख्न चाहन्छु है। र तपाईँहरूको जस्तो खालके अप्रोच छ it is totally negative है। एन्ड I request है, तपाईँहरूले राजनीतिमा एक्टिभिस्ट हुनुहुन्छ, हामी पनि राजनीतिमै छौँ है, सिक्किमलाई सुधार्ने, सिक्किमलाई राम्रो बनाउने, सिक्किमलाई सुनौलो बनाउने सोच विचारमा है हामी अगाडि बढ्नुपर्छ भन्ने म है जति पनि विपक्षीको नेताहरू पनि हुनुहुन्छ है तपाईँहरूलाई पनि म यो सन्देश दिन चाहन्छु। It is not only about fault finding है, सिक्किमलाई कसरी राम्रो बनाउने त, लु तपाईँहरूको पनि ब्लु प्रिन्ट होला त, please come up with all those things now होइन। सिक्किमलाई कसरी तपाईँहरूले सिक्किमको जिडिपीलाई इन्क्रिज गर्नु सक्नुहुन्छ त, लु सिक्किमको ह्याप्पिनेस इन्डेक्स कसरी बढाउनु सक्नुहुन्छ, यो मुद्दाहरूमा पनि कुनै दिन बहस गरौँ है, यो मुद्दामा पनि कुनै दिन कुरा गरौँ है। त्यसले गर्दाखेरि खालि नेगेटिभ है, खालि नेगेटिभ यस्तो कुराहरू हजुरहरूले नगरिदिनुहोस् भनेर म रिक्वेस्ट गर्न चाहन्छु है। र अन्तमा के भन्न चाहन्छु भन्दाखेरि है, कौशलज्यूले नै भन्नुहुँदै थियो कि हाम्रो सिटिजन एक्सन पार्टीका नेतृत्व गर्ने है गणेश राईज्यूले चाहिँ हाम्रो एसकेएम पार्टीको पार्टी अध्यक्ष र अहिलेको यशस्वी मुख्यमन्त्री महोदय है सम्माननीय प्रेमसिंह तामाङ गोलेज्यू चाहिँ एउटा लक्किली सिएम हुनुभएको अरे है। त्यो कुरा तपाईँहरूले राख्नु हुँदै थियो होइन आफ्नो उयसमा भिडियोमा। र म हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हाम्रो सिएम साहबको सङ्घर्ष कुनै दिन उहाँकोबाट सुन्नुहोस्, उहाँले कति योगदान दिनुभएको छ, कति सेक्रिफाइसेस गर्नुभएको छ है, कस्तो कस्तो दिनहरू बिताउनु भएको छ र उहाँ त्यसै त्यो डियरको लटरी काटेको जस्तो लटरी काटेर मुख्यमन्त्री हुनुभएको होइन हजुर है। यो तपाईँहरूले एकदमै छर्लङ्ग बुझिदिनुहोस् र उहाँको सङ्घर्षले गर्दा नै आज उहाँ सफल हुनुहुन्छ र भविष्यमा पनि गएर हामी सबै सिक्किमेली समाज छौँ उहाँलाई सपोर्ट गर्ने, बिमारीको पनि आशीर्वाद उहाँलाई लाग्छ, पढ्ने स्टुडेन्ट्सहरूको पनि तपाईँहरूले देख्नुहुन्छ होला त है, laptop distribution program, scholarship schemes होइन, यो धेरै छ त। उहाँहरूको पनि आशीर्वाद है हाम्रै सम्माननीय मुख्यमन्त्री महोदयलाई लाग्नेछ र एसकेएम सरकार है अवश्य नै अझै 15-20 वर्ष अगाडि यही गतिविधि यस्तै प्रकारले काम गरेर, राम्रो काम गरेर सिक्किमलाई सुनौलो, सिक्किमलाई समृद्ध र सिक्किमलाई सामर्थ्य बनाउने हौसलामा है जोस जाँगरमा अगाडि बढ्नेछ। धन्यवाद।